यहाँबाट स्विजरल्यान्ड जाने क्रममा बाटोमा हामीले यहाँ हिमाल देखेका छौँ। हेर्नुहोस्, हिमाल, हिमाल भन्दा नि यो तपाईँको पहाड छ। हेर्नुहोस्, पहाडभरि तपाईँको चाहिँ हिउँै हिउँ देखिया छ। यो मनोरम दृश्यलाई यसरी मोबाइलमा कैद गरेर नपाउँदाखेरि हामीलाई साह्रै नै खुसी लागिरहेको छ। यहाँ सँगै तपाईँको चाहिँ भिडियो खिच्ने क्रममा हाम्रो विनोदजी हुनुहुन्छ महेन्द्रनगरबाट। त्यसै गरी हाम्रो यहाँ भरत काका हुनुहुन्छ, उहाँ पनि फोटो खिच्दै हुनुहुन्छ। विशेष गरी हाम्रो यहाँ सल्यानको सल्यानी काका हुनुहुन्छ। हाम्रो नवीनजी हुनुहुन्छ, नवीनजीलाई पनि हाम्रो
हेलो। अब हाम्रो चाहिँ के छ भन्दाखेरि अगाडिको टुरमा यस्ता पहाडहरू हाम्रो नेपालमा नै धेरै छन्, तर यति नजिकै बाटोमै आँखा अगाडि नै हिउँको दृश्य देख्न पाउँदा हामीलाई साह्रै नै गौरव लागेको छ। यो ठाउँमा आएर यसरी मजा लुट्न पाउँदा र सल्यानी काकासँगै बस्न पाउँदा पनि अझ धेरै मजा लागेको छ। उहाँ हाम्रो खबपुको गाउँले हुनुहुन्छ।
अब हाम्रो काका के छ कुरा काका? तपाईँलाई कस्तो फिल भइरहेछ? फ्यान्टास्टिक। फ्यान्टास्टिक। अनि हिमालहरू देख्दाखेरि कस्तो लागिरहेछ? काका, हिमाल जस्तै गोरो यो सबै चिजहरू रहेछ यहाँ, कस्तो लागिरहेछ?
गइसक्दमा।
पछि बुझिन्छ क्या, फेरि त्यही भन्ने हुन्छ क्या। आज ट्याक्कै हामी टाइमबाट पनि स्टार्ट गरेको छ। एकदम सहर एकदम रमणीय देखिँदैछ। निकै रमाइलो अनुभूति भइरहेछ बालकुमारजी आजलाई।
सहरै छैन यहाँ।
अलिक पछाडि छोडेर आइयो हजुर, छोडेर आइयो हजुर।
लिनु भयो भिडियो सर।
Thank you दाइ, thank you, thank you so much.
ल, बन्द गर्नु भएन काका।